झुन्डिन तयार भएका मान्छेहरू, डोरी लिएर गएका मान्छेहरू पनि बाँचिराखेका छन्, होइन?
हजुर,
रवि आउँछ देश बचाउँछु भनेर पनि धेरैहरूले आशावादी भएर यही देशमा बसिराखेका छन्, होइन?
आसाममा बसेका छन् होइन?
छन्। रवि जिउँदो नै रहन्छ, होइन? तर केही गर्छ, तर फेरि उठ्छ, फेरि उठ्छ, फेरि उठ्छ, फेरि उठ्छ, ढल्दैन।
रवि फेरि उठ्छन्, ढल्दैनन्
पार्टी फुट्ला टुट्ला, होइन? तर रवि उठ्छ, उठ्छ, उठ्छ।
होइन? त्यस्तो के चाहिँ दिव्य शक्ति छ रविमा? त्यस्तो जति हेर्नुहोस् त, दुई तिहाईको सरकार लाग्यो, एक हिसाबले भन्दा यही ठुला दल तीनवटै दल लागे रवि लामिछाने निषेध गर्नको लागि, लखनगर सिद्ध्याउनको लागि, तर अझै पनि उनको चर्चा सिद्धिएको छैन।
उसको भिजन छ, मिसन छ, अडिग भएर बस्ने, अडिग भएर बस्ने बहादुर सिपाही हो।
रवि लामिछाने
हो। हेर्नुहोस्, रवि लामिछानेको ठाउँमा अरू कुनैलाई समातेको भए आज हस्पिटलको नाममा, अनेकौँ बहानाको नाममा हस्पिटल थुनिन्थ्यो, ढलुटीमा छुट्न खोज्थ्यो, डक्टरहरूलाई घुस दिएर यो यस्तो बिरामी यसलाई जेलमा राख्नै मिल्दैन भनी। तर रविले त्यो बाटो यति पनि अप्नाएन।
अपनाएन,
जेलमा असुरक्षा भयो, मार्न खोज्यो भनेर सुरक्षाको लागि भनेर निस्किन्छ, तर त्यो बाटो अझसम्म यति पनि अप्नाएन, किनकि उहाँलाई न्यायालयप्रति विश्वास छ, जनताप्रति विश्वास।
हो अपनाएन।
अहिले रवि चाहियो, दुर्गा चाहियो,
के यो समयमा रवि लामिछाने भइदिएको भए यो अवस्था बन्ने थिएन होला?
थिएन।
भ्रष्टाचारले यसरी टाउको सिधा उठाएर हेर्ने अवस्था बन्ने थिएन।
Immediate to action, immediate to action रविले पक्रेर देखाउँथ्यो, पक्रेर देखाउँथ्यो।
पक्र्दै होइन,
हो, यसरी मौलाउनु दिन्थेन अपराधलाई, यसरी मौलाउनु दिन्थेन। खुल्ल्याम अपराध भइराखेको छ,
भइरहेछ।
यसरी अपराधलाई मौलाउनु दिन्थेन। र प्रहरीहरूलाई पनि एउटा काम गर्ने वातावरण र हिम्मत दिन्थ्यो कि अहिलेको गृहमन्त्रीले खै हिम्मत दिएको, खै स्याबास दिएको, त्यत्रो युद्ध लडेर बिचराहरू आफ्नो ज्यान मारेर गएकाहरूलाई उहाँहरूलाई स्याबासी खै
हेर्नुहोस् त, हिजोका दिनमा ती रवि लामिछानेले जनताका सामु जनतासँग हिँड्थे, तर अहिलेका प्रधानमन्त्री गृहमन्त्री भेट्नको लागि ती जेनजी युवा घाइतेहरू 8 घन्टा सिंहदरबारको गेटमा कुर्नु परेको छ,
हो, त्यही पनि प्रवेश पाएका छैनन्।
पाएका छैनन्।
अनि अहिलेको सरकार केपीको सरकार भन्दा पनि झन् क्रूर सरकार देखियो। हेर्नुहोस् है, यदि फागुन 21 गते सुशीला कार्कीको नेतृत्वमा यो देशमा चुनाव गरेछ भने नि तपाईँहरूले मेरो मुखमा पिसाब फेरिदिनुहोस्, म जनताको अगाडि नि यसरी घाँटी नि बलिदान गर्छु क्या।
निरङ्कुश तानाशाही छ यो सरकार।
मेरो यो भविष्यवाणी जति पनि देवीको वाणी हुन्छ नि,
होइन, सुशीला कार्कीले जनताको नाममा राष्ट्रको नाममा सम्बोधन गरिसक्नुभयो। निर्वाचन आयोगले पनि भनिसकेको छ हामी तोकेकै समयमा निर्वाचन बनाउँछौँ।
ध्यात्तेरिका यस्ता तोकेका दुई तिहाईका सरकार, मैले बारम्बार तपाईँलाई 82 गर्दैन, 84 मिसन 84 नभन्नुहोस् भन्दाखेरि ओ सरकारको हातमा यो छ ऊ छ किन हुँदैन भन्नुहुन्थ्यो नि। ल फागुन 21 गते नै हेरौँ न त, हेरौँ न त।
अब त अहिले त एक हिसाबले
नेपाली जनता यस्ता हुन्, आफ्नो देश बचाउनुको लागि सदैव मर्न तयार हुन्छन्, सदैव मर्न तयार हुन्छन्।
देश कसले चाहिँ लगाएको छ, कसको हातमा पुगेको छ र देश बचाउनु पर्यो?
देश भ्रष्टाचारीहरूको हातमा लगेको छ, एनजिओको हातमा लगेको छ। आज सक्षम व्यक्ति चाहिँ को चाहिँ सरकारमा छ?
भ्रष्टाचारीहरूलाई कानुन डन्डा चलाउनु पर्छ त भनिसक्नुभयो त गृहमन्त्रीले।
खै त
देशमा भयावह हुँदैछ,
भए हुँदैछ, रगतको खोलो बग्दैछ।
रगतको खोलो बग्छ।
मैले 10 टाइम ओभर भनेर तपाईँहरूको मिडियामा बारम्बार भने
अब के भन्नुहुन्छ त आन्दोलनमा ती युवाहरू चाहिँ के मर्न जाऊ भन्नुहुन्छ कि अब नजाऊ भन्नुहुन्छ तपाईँ?
नजाऊ भन्छु, कोही पनि नजाऊ।
फेरि तपाईँले दुर्गा प्रसाईको आन्दोलन भड्काउनुतिर लाग्यो भन्ला नि फेरि,
भन्नुहोस् त को हो भने किन डराउनु पऱ्यो भने म
अनि किन नजाऊ भनेको त नि आन्दोलन गर्न?
नजाऊ, किन मर्नु? बेकारमा मरेर न त तिमीहरूको सपना पुरा हुन्छ।
के यो यसपछि हुने आन्दोलनले पनि ती युवाको सपना पुरा हुँदैन?
जबसम्म यो देशमा यो संविधानलाई खारिज गरेर कार्यकारी प्रधानमन्त्री र मन्त्रीहरू चाहिँ कार्यकारी निर्वाचित हुनु पर्यो क्या।
दुर्गा प्रसादले त राजा ल्याउँछु भन्नुभएको छ, संविधान खारेज होइन, यही संविधानमा राजालाई कोच्ने रे
यो संविधानमा राजा राख्ने कहाँ छ?
होइन, बनाउने रे, संशोधन गर्ने राजा नै कोच्ने रे यही संविधानमा
यो संविधानै खारिज गर्नु पर्यो कि बनाउने होइन क्या।
होइन, खारेज नगर्ने कोच्ने चाहिँ राख्ने रे यसमा।
वर्षौँदेखि शासक गरेर आएको ओलीको कुरा पत्याउँ, त्यो बच्चालाई म चिन्दा पनि चिन्दैन, त्यसको हैसियत म देखाइदिन्छु भनेर खुल्लाम भन्दै हुनुहुन्छ।
कसको कुरा पत्याउनुहुन्छ तपाईँ?
अपराधी पनि हो, भ्रष्टाचारी पनि हो, मान्छे मारेको पनि हो, बाहिर खुल्ल्याम बसेर भन्दै हुनुहुन्छ। खै त, खै त
होइन, कानुनभन्दा ठुलो त छैनन् नि, संविधानभन्दा माथि छैनन् नि।
रहेछन्, रहेछन्, कानुनभन्दा ठुला रहेछन्, संविधानभन्दा ठुला रहेछन्। 87जना भाइ बहिनीलाई गोली हानेर आदेशमा हानेर मार्न लाउने आदेशकर्ता त उहीँ हुन् नि त, उहाँलाई किन समात्न सकेनन्?
तर कतिले भन्दछन् कि ओलीजी पक्राउ पर्ने डरले पनि बरबराइरहेका छन् अहिले, जुन आफ्नो अभिव्यक्ति जुन
ओलीजीको भविष्य नै जेलमा हो कि उहाँको मृत्यु नै जेलमा हुन्छ, के कुरा हो?
देख्नुहुन्छ तपाईँले जेलमा देख्नुहुन्छ ओलीजीको भविष्य तपाईँले जेलमा देख्नुहुन्छ कसरी?
हो अवश्य।
तपाईँको दिव्य दृष्टिले हो कि ध्यान दृष्टिले हो कि तपाईँले एउटा मुखको त्यो हुन्छ नि त्यो बनावटी तरिकाले ए भनिदिउँ कि न एउटा जनताले चाहिँ मलाई यसो जय जयकार गर्लान् भनेर हो?
दिव्य दृष्टि होइन, हेर्नुहोस् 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 हेर्नुहोस्, होइन, म न त जनताले मलाई जय जयकार गर्लान् भन्न चाहन्छु होइन, न त मेरो यो पुग्छ, मेरो मैले त भन्छु नि सबै मेरो भविष्यवाणीहरू होइन पुरा नहोस् भनेर दिनदिनै प्रार्थना गर्छु, तर जे देख्छु नि मैले त्यही सत्य बोल्छु क्या।
ओलीजी जेल जाने पक्का हो?
ओलीजीको अबको आउने दिनहरू राहु र केतुले सताइराखेको छ होइन। उहाँले बोलेका कुराहरूमा जतिले हाई हाई बाई बाई गर्थे नि, अब कुरा काट्न थालिसके होइन। ओलीको पक्षमा जो खम्बा भएर उभिँदै थिए नि, बिस्तारै ती खम्बाहरू ढल्दैछन् होइन, र ओलीका साथ छोड्दैछन्। भनेपछि जब मान्छे एउटा समूहमा बसेर दह्रो भएको मान्छे समूहविहीन भयो भने त्यो के अरे कमजोर भइहाल्छ। कमजोर भएको बेलामा राज्य पक्षले उहाँ गल्ती गरेकै हो।
अब ओली शक्तिविहीन हुँदैछन्।
हो।
सम्माननीय गृहमन्त्री ओम प्रकाश अर्यालजीले भन्नुभयो ओली कानुनभन्दा माथि छैनन्, पछिल्लो समय अराजक अभिव्यक्ति दिनु भएको छ, उहाँलाई म हैसियत देखाइदिन्छु भन्नुभएको छ।
हेर्नुहोस् हेर्नुहोस्, यिनीहरूले दुर्गा प्रसाईलाई भए समातिहाल्थे होइन, फेरि पनि त्यो दुर्गा प्रसाईलाई समात्लान् पनि, बुझ्नु भएन। तर ओलीलाई समात्न गाह्रो छ, रविलाई समातिहाले।
दुर्गा प्रसादले त छठपछि पक्राउ गर्ने भनेर त समाचारहरू सञ्चार माध्यममा आइसकेका छन्।
हो,
अहिले उनीमाथि निगरानी पनि बढाइसकेको छ सरकारहरू भन्ने कुरा पनि आएको छ।
मैले भने त अघि तपाईँलाई भने त दुर्गा प्रसाईलाई समात्छन् होइन, किनकि ऊ अपराधको विरुद्धमा बोल्छ, भ्रष्टाचारको विरुद्धमा बोल्छ, अन्यायको विरुद्धमा बोल्छ होइन, अराजक बोल्यो भन्छ। हुन त एउटा कुरा चाहिँ यो सही हो, फेरि म दुर्गा प्रसाईको पनि गुणगान गाउने मान्छे होइन, तर अहिले यो देशको लागि रवि दुर्गा प्रसाई जस्तो मान्छे चाहिन्थ्यो, तर दुर्गा प्रसाईको नि राम्रो सल्लाहकार हुँदै भएन कि, उसको सल्लाहकार हुँदै भएन।
हो
कुन बेलामा के बोल्ने, कुन बेलामा के बोल्ने र कुन एक्सनमा कसरी मोमेन्ट जाने भन्ने कुरा यो सल्लाहकार उहाँको भएन। र उहाँले आफ्नो मान्छेको पराई मान्छेको भन्ने कुरा उहाँले चिन्नुहुन्न। जसले उहाँको चाकडी गर्यो, चाप्लुसी गर्यो, गुलामी गर्यो, त्यसलाई मात्रै आफ्नो मान्छे भन्नुहुन्छ होइन।
हो
अहिले दुर्गा प्रसाईलाई सिद्धाउनुको लागि दुर्गा प्रसाईकै घरभित्र बसेकाहरू छन्। अमानवीय व्यवहार गर्ने, गेटमा जाँदाखेरि दुर्गा प्रसाईलाई भेट्दैन अमानवीय व्यवहार गर्ने, दुर्गा प्रसाईलाई फोन उठाउन नदिने होइन, विशेष कुराकानी, इम्पोर्टेन्ट कुराकानीहरू, सूचनाहरू दुर्गा प्रसाईसँग नपुर्याइदिने, भट्टीमा गएर गफ गर्ने, जडाहरूको एउटा हुल छ त्यहाँ। यो अहिलेको सरकार जनताले बनाएको, राज्यले चुनेको सरकार होइन, एउटा सानो कुनै फाउन्डेसन एनजिओबाट बनेको सरकार।
हो हो। तर एनजिओ आइएनजिओको बाटो बने पनि जनताको माग त पुरा गर्नु पर्थ्यो नि।
सुन्नुहोस् न, जो सरकार जनताले चुनेको सरकार भए जनताको माग पुरा गर्छ क्या, एनजिओले चुनेको सरकारले एनजिओको माग पुरा गर्छ, त्यति मात्र फरक हो कि।
हो
अरू युवाहरूले त भ्रष्टाचार रहित यो देश बनोस्, यो भ्रष्टाचारीहरूलाई देश, यो भ्रष्टाचारीहरूलाई कानुनी कारबाही गरोस्, भ्रष्टाचार गरेर हाम्रा रगतले रगत चुसेर राखिएका विदेशमा राखिएका पैसाहरू स्वदेशमा आओस् र यो बुढा लिप्त भ्रष्टाचारीहरूले गरेको शासन विरुद्ध लडेका हुन् नि त, सङ्घीयता विरुद्ध लडेका हुन् होइन, संविधानको विरुद्ध लडेका हुन्
हो हो हो
होइन, कार्यकारी प्रधानमन्त्री हुनुपर्छ भनेर लडेका हुन्, चुनावी संसदीय व्यवस्थाको विरुद्धमा लडेका हुन्।
हो लडेका हुन्।
तर आज जुन युवाहरूको सपना पुरा भएन, त्यसैले प्रेत दोष छ। हेर्नुहोस् है, जब जो मान्छे जसको बलिदानको लागि मर्छ नि, उसको बलिदानले सपनाले परिपूर्ति भएन भने त्यस्तालाई प्रेत दोष हुन्छ। अब यिनीहरूलाई नै उल्टो सताउँछ यदि यो सपना पुरा गरेन भने।
गुरु यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्कार, सर्वप्रथम त दीपावलीको शुभकामना र दीपावली छठको शुभकामना।
के छ, आराम हुनुहुन्छ?
आरामै छु।
यतिखेर पछिल्लो समय जुन जेनजी आन्दोलनले देशमा विध्वंस मचियो, त्रासमै छ। अहिले पनि जेलबाट भागेकाहरू करिब 5000 भन्दा बढी कैदीहरू प्रहरीको नियन्त्रणमा छैनन्। प्रहरीबाट लुटिएका हात हतियारहरू बाहिरै छन्, अझै पनि प्रहरीले नियन्त्रणमा लिन सकेको छैन। त्रासमैको जिन्दगी छ, त्रासमै भएर पनि हामीले वर्ष दिनमा आउने चाडपर्वलाई हाँसी खुसी साथ मनाउनु परेको छ। यो अवस्थालाई कसरी लिनु भएको छ, कसरी सम्झिनुहुन्छ?
यो साँच्ची नै भन्ने हो भने नेपालको इतिहासमै गम्भीर र आपत्तिजनक समय हो र यो खल्लो तिहार, निराशयोग्य तिहार हो। यति धेरै यहाँ क्राइम भइराखेको छ, चोरीहरू यति धेरै बढिराखेको छ। म कहाँ दिनदिनै केही नभए 20 जनाभन्दा बढी चाहिँ चोरी केसहरू यहाँ आउनुहुन्छ, गुरु हेराइदिनु देखाइदिनु भनेर। कतिले त भेट्नु पनि हुन्छ, कतिले भेट्नु भएको छैन।
हजुर,
अधिकांश चोरीहरू बढिरहेको छ, अपराध दिन दाडै अपराध बढिराखेको छ।
सुरक्षा निकायमा निकै चुनौती छ होइन, गाह्रो छ होइन?
निकै ठुलो चुनौती छ र सम्पूर्ण देशका देशवासी जनताले अहिले सुरक्षा निकायलाई सहयोग गर्नुपर्छ। किनभने तपाईँ हामी भनेको नि दोस्रो वर्दी लागेका प्रहरी हौँ, प्रहरीलाई सहयोग गर्नु हाम्रो धर्म हो, होइन?
हो। तर यतिखेर जुन परिवर्तन भयो, परिवर्तनको आशाहरू धेरै थिए। परिवर्तनबाट जुन 30-35 वर्षमा जगटिएको एउटा नेपाली राजनीतिबाट नेपाली जनताहरूले, नेपाली नागरिकहरूले मुक्ति पायो भन्ने एउटा सास फेर्न पाएका थिए। तर त्यो लामो सास फेर्न पाएनन् के, फेरि पनि त्यही अनुसार नै पुरानै दल, पुरानै पार्टी, पुरानै संस्कार, पुरानै संस्कृति, राजनीतिक संस्कृति भयो के, जनताको आशा निराशामा परिणत हुन थाल्यो।
हो,
यसलाई कसरी हेर्नुहुन्छ?
यो यथार्थ सत्य हो। किनकि अहिलेको सरकार जनताले बनाएको, राज्यले चुनेको सरकार होइन, एउटा सानो कुनै फाउन्डेसन एनजिओबाट बनेको सरकार।
हो, हो। तर एनजिओ आइएनजिओको बाटो बने पनि जनताको माग त पुरा गर्नु पर्थ्यो नि।
सुन्नुहोस् न, जो सरकार जनताले चुनेको सरकार भए जनताको माग पुरा गर्छ के, एनजिओले चुनेको सरकारले एनजिओको माग पुरा गर्छ, त्यति मात्र फरक हो, अरू फरक होइन।
हो।
यसको विषयमा लामो कुरा नगरौँ र यति मात्र तपाईँले मलाई प्रश्न गर्नु, सरकारले यो काम गर्न सक्छ कि सक्दैन भन्ने कुरा होइन। जनताको चाहना अनुसार बनेको सरकारै होइन, त्यसै कारणले यो सरकारले जनताको अपेक्षा पुरा गरेन भन्नु, धारणा पुरा गरेन भन्नु यो मूर्ख प्रश्न मात्रै हो।
तर जेनजी युवाको क्षेत्रजनाको बलिदानबाट निर्माण भएको सरकार हो नि, सडकबाट निर्माण भएको सरकार हो नि।
सरी, यही कुरा तपाईँहरूलाई दोहोऱ्याउँदैछु म। धेरै पहिला पनि तपाईँहरूको मिडियामा भनेको थिएँ, 82 क्रस भनेर 87जना, 87 जनाको मृत्यु भइसकेको छ। प्रत्यक्ष मैले देखेको छु, किनभने म धेरै कुराहरू
तर गुरु ल ठिक छ, मैले माने तपाईँले भनेको 87 जनाकै मृत्यु भयो, तर त्यही 87 जनाको रगतको आहालबाट बनेको सरकार हो नि, त्यो त बिर्सिन भएन नि हामीले।
सरकारले बिर्सिनुहुन्थ्यो,
तर किन सरकारमा गएका प्रतिनिधिहरूले बिर्से?
हो, सरकारमा गएका प्रतिनिधिहरूले बिर्से। जसरी प्रधानमन्त्रीले हिजो बाटोमा चिच्याइ चिच्याइ भनिराख्नु भएको थियो, यो मर्डर हो, यो हत्या हो, यो हत्याराहरूलाई 24 घन्टाभित्रमा जेल हाल्नुपर्छ।
हो, हो,
5जना सक्षम व्यक्ति पनि यो देशमा भ्रष्टाचार भएको, भ्रष्टाचारीहरूले लुटेका पैसा यो देशमा ल्याएर 10 वर्षसम्मको बजेट चाहिँ त्यही पैसाले चलाउन सकिन्छ र विदेशी जति पनि ऋणहरू छ ऋण तिर्न पुग्छ भन्ने स्वयं प्रधानमन्त्रीले आज खै त, आज त उहाँलाई पत्रकार मित्रहरूले प्रश्न गर्दैन, रिसाएर ठाडो ठाडो प्रश्न गर्नुहुन्छ होइन।
हो,
त्यो त तपाईँ हामीले गरेको भए सुहाउँथ्यो पनि होइन, तर प्रधानमन्त्री जस्तोले हिजो त्यही प्रधानमन्त्री यति मुलायम हुनुहुन्थ्यो जो चाहिँ अपराधीहरूको विषयमा, भ्रष्टाचारको विषयमा बोल्नुहुन्थ्यो र तत्काल इमिडिएटली गो टु एक्सन भन्नुहुन्थ्यो।
हो, हो, हो,
रविलाई नै उहाँले बारम्बार मिसन यो नभन, मिसन टुडे भन भन्ने मान्छे, why can she is not doing mission today क्या, अहिले त म चुनाव मात्रै गर्न आएको भन्नुहुन्छ।
हो। जेनजीका माग यो सरकारले पुरा गर्दैन।
जेनजीको मागै के छ र भनिसक्नुभयो उहाँले। जुन सरकारमा बसेर नेतृत्वकर्ताले नै जेनजीको मागै के थियो र? अचम्मको कुरा यहाँ छ है, घटलाग्दो कुरा। पटक पटक तपाईँहरूको पनि होला, यो काटेर पनि हालिदिनुहोस्। प्रधानमन्त्री स्वयं आफूले बोल्नुभएको, जेनजीको मागै के थियो र? मरेकाहरू फिर्ता आउने होइन, आमा बाउलाई अलिअलि पैसा दियो भने
के त यो 84को चुनावलाई 82मा ल्याउनको लागि गरेका आन्दोलन हो युवाहरूले?
छैन।
के थियो?
यो युवाहरूले त भ्रष्टाचार रहित यो देश बनोस्, यो भ्रष्टाचारीहरूलाई देश, यो भ्रष्टाचारीहरूलाई कानुनी कारबाही गरोस्, भ्रष्टाचार गरेर हाम्रा रगत चुसेर राखिएका विदेशमा राखिएका पैसाहरू स्वदेशमा आओस् र यो बुढा लिप्त भ्रष्टाचारीहरूले गरेको शासन विरुद्ध लडेका हुन् नि त, सङ्घीयता विरुद्ध लडेका हुन् होइन, संविधानको विरुद्ध लडेका हुन्
हो, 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 हो,
होइन, कार्यकारी प्रधानमन्त्री हुनुपर्छ भनेर लडेका हुन्, चुनावी संसदीय व्यवस्थाको विरुद्धमा लडेका हुन्।
हो, लडेका हुन्।
तर आज जुन युवाहरूको सपना पुरा भएन, त्यसैले प्रेत दोष छ। हेर्नुहोस् है, जब जो मान्छे जसको बलिदानको लागि मर्छ नि, उसको बलिदानले सपनाले परिपूर्ति भएन भने त्यस्तालाई प्रेत दोष हुन्छ। अब यिनीहरूलाई नै उल्टो सताउँछ, यदि यो सपना पुरा गरेन भने जसरी पुष्पकमल दाहाल, केपी शर्मा ओली, माधव नेपाल, झलनाथ खलान, वामदेव गौतमलाई सताइराखेको छ नि, त्यसरी नै यिनीहरूलाई पनि सताउनेछन्, अवश्य सताउनेछन्।
सुध्रिन्छन् त यिनीहरू, माग पुरा गर्छन्।
सुध्रिनुपर्छ। मैले त्यसै भएर बारम्बार अनुरोध गर्छु, त प्लिज तपाईँहरू सुध्रिनुहोस्। यही हो मौका, मौका फेरि आउँदैन। यही हो मौका, यही मौकामा ती अपराधीहरूलाई समात्नुहोस्। अहिले त अपराधीहरू गुर्ली गुर्ली बोलेको छ, त कहाँ, म यहीँ छु, सक्सेस पनि समात्न आइज।
हेर्नु न, 23 र 24 गते जेनजी युवामाथि चरम दमन गर्ने, जेनजी युवामाथि छाती र टाउकोमा छानी ताकी ताकी छानी छानी गोली हान्ने ती युवामाथि गोली हान्नेलाई पक्राउ गर्नु पर्यो भने जनमानसमा चर्को दबाब परेको छ।
साह्रो।
अहिलेका गृहमन्त्रीमाथि प्रश्न उठ्न थालिसक्यो।
तर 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 त्यही व्यक्तिसँग हाम्रो अहिलेका सम्मानित लेडी प्रधानमन्त्री गणतन्त्र दिवसको दिन सँगै डिनर गर्दै हुनुहुन्थ्यो। यो कुरा तपाईँहरूलाई थाहा होला कि नहोला, मलाई थाहा छ। उहाँले नै अहिले सेक्युरिटी दिएर चाहिँ उहाँलाई सम्मानपूर्वक राखिराख्नु भएको छ, जेलमा राख्नुपर्ने मान्छेलाई।
हो, जेलमा राख्नुपर्ने थियो होइन?
हो
तर किन पक्राउ गर्न आँटिरहेको छैन, सकिरहेको छैन? अब 87 तपाईँको भाषाअनुसार 86-87 जनाको रगतबाट निर्माण बनेको सरकार, न कसैको दबाब छ न कसैको अभाव छ, तत्काल एक्सनमा उत्रिएर पक्राउ गर्नु पर्दैन र भने यो हिम्मत आँट किन छैन?
हो, त्यही त नि।
कसको आदेश कुरेको छ यो सरकारले?
एनजिओको, बारबारा फाउन्डेसनको, सिआइएको, रको, बुझ्नुभयो?
तर ओलीजीलाई अहिलेका सम्माननीय गृहमन्त्री ओम प्रकाश अर्यालजीले भन्नुभयो ओली कानुनभन्दा माथि छैनन्, पछिल्लो समय अराजक अभिव्यक्ति दिनु भएको छ, उहाँलाई म हैसियत देखाइदिन्छु भन्नुभएको छ।
हेर्नुहोस् हेर्नुहोस्, यिनीहरूले दुर्गा प्रसाईलाई भए समातिहाल्थे होइन, फेरि पनि त्यो दुर्गा प्रसाईलाई समात्लान् पनि, बुझ्नु भएन? तर ओलीलाई समात्न गाह्रो छ, रविलाई समातिहाले।
दुर्गा प्रसाईले त छठपछि पक्राउ गर्ने भनेर त समाचारहरू सञ्चार माध्यममा आइसकेका छन्।
हो,
अहिले उनीमाथि निगरानी पनि बढाइसकेको छ सरकारहरू भन्ने कुरा पनि आएको छ।
मैले भने त अघि तपाईँलाई भने त दुर्गा प्रसाईलाई समात्छन् होइन, किनकि ऊ अपराधको विरुद्धमा बोल्छ, भ्रष्टाचारको विरुद्धमा बोल्छ, अन्यायको विरुद्धमा बोल्छ होइन, अराजक बोल्यो भन्छ। हुन त एउटा कुरा चाहिँ यो सही हो, फेरि म दुर्गा प्रसाईको पनि गुणगान गाउने मान्छे होइन, तर अहिले यो देशको लागि रवि दुर्गा प्रसाई जस्तो मान्छे चाहिन्थ्यो, तर दुर्गा प्रसाईको नि राम्रो सल्लाहकार हुँदै भएन कि, उसको सल्लाहकार हुँदै भएन।
हो।
कुन बेलामा के बोल्ने, कुन बेलामा के बोल्ने र कुन एक्सनमा कसरी मोमेन्ट जाने भन्ने कुरा यो सल्लाहकार उहाँको भएन। र उहाँले आफ्नो मान्छेको पराई मान्छेको भन्ने कुरा उहाँले चिन्नुहुन्न। जसले उहाँको चाकडी गर्यो, चाप्लुसी गर्यो, गुलामी गर्यो, त्यसलाई मात्रै आफ्नो मान्छे भन्नुहुन्छ होइन, जो उहाँको पक्षमा
हो, पछिल्लो समय, हजुर, पछिल्लो समय युवा पुस्ताहरूले पनि दुर्गा प्रसाई राम्रा मान्छे हुन्, जनताको पक्षमा उभिने हुन्, भुइँ मान्छेको पक्षमा उभिने मान्छे हुन्, तर अराजक शैली, अराजक अभिव्यक्ति दिन थाले। उनी पनि उही पुराना उही ड्याङका मुलाभन्दा कम्ती फरक देखिन् भन्न थाले।
होइन होइन होइन, दुर्गा प्रसाई एकदमै राम्रो मान्छे हो, तर उसको सल्लाहकार हुँदै भएन क्या। राम्रा मान्छेहरूलाई सल्लाहकारहरूले नराम्रा बनाइदिन्छन् क्या, यो मान्छे यस्तो, यो मान्छे यस्तो, यसले यो भने
के दुर्गा प्रसाईलाई सिद्ध्याउनको चलखेल चाहिँ त्यहीँ भित्रैबाट भइरहेको छ?
हो। तीभित्र जसरी राजदरबारलाई सिद्ध्याउनको लागि राजदरबारभित्रै क्या जसले राजदरबार घेरेर बसेको थिए त्यस नै भयो भने अहिले दुर्गा प्रसाईलाई सिद्ध्याउनको लागि दुर्गा प्रसाईकै घरभित्र बसेकाहरू छन्। अमानवीय व्यवहार गर्ने, गेटमा जाँदाखेरि दुर्गा प्रसाईलाई भेट्दैन अमानवीय व्यवहार गर्ने, दुर्गा प्रसाईलाई फोन उठाउन नदिने होइन, विशेष कुराकानी, इम्पोर्टेन्ट कुराकानीहरू, सूचनाहरू दुर्गा प्रसाईसँग नपुर्याइदिने, भट्टीमा गएर गफ गर्ने, जडाहरूको एउटा हुल छ त्यहाँ बतान हो।
जडियाको हुन्छ होइन? तपाईँले गम्भीर कुरा आरोप लगाउनुभयो
यथार्थ कुरा भन्छु। को दुर्गा प्रसाई? म डराउँछु दुर्गा प्रसाई को
होइन? दुर्गा प्रसाई जस्तो राष्ट्रको नाममा आफ्नो जुन एउटा जीवन सुम्पिनु भएको छ देश जनताको लागि,
हो? राष्ट्रको लागि सुम्पेको छ। मैले भन्दैछु नि त, अहिलेको कार्यकारी प्रधानमन्त्री दुर्गा प्रसाई रवि जस्तो हुनुपर्छ, तर दुर्गा प्रसाईलाई घेरामा हाल्ने, घेरा बस्ने चाहिँ दुर्गा प्रसाईलाई जनायो भने होइन नि त मैले
तर जडियाको ग्याङ छ भन्नुभयो तपाईँले, जडियाको ग्याङमा बस्नु नि।
होइन, दुर्गा प्रसाईलाई घेरा हाल्नेहरू चाहिँ जनाएका छन् क्या, भट्टीमा बसेर कुरा गर्छन् क्या। सेक्युरिटी हुनुपर्छ हर पोलिटिसियनको।
हर पोलिटिसियनको सेक्रेटरी हुनुपर्छ। सेक्रेटरी खै दिनभरि दुर्गा प्रसाईको गाडमा बस्ने, बेलुका भट्टीमा गएर कुरा गर्ने, अनि त्यहाँ सुन्ने दायाँ बायाँ मान्छेले के भन्छन्?
तर दुर्गा प्रसाईले किन चिन्दैनन् त? अब यिनी चाहिँ मेरो पक्षमा, जनताको पक्षमा छन् भन्ने कुराहरू किन बुझ्दैनन्? दुर्गा प्रसाईले किन चिन्दैनन्?
हो, बारम्बार उहाँको ठुलो गल्ती नै थियो। आफ्नो मान्छे को हो मेरो लागि साँच्चै नै यो के अरे कसले चाहेर भित्री आत्माले चाहेर कसले भन्छ र मलाई दुःखमा कसले साथ दियो?
हेर्नुहोस् त,
दुर्गा प्रसाई बाहिर हुन्छ त हाई हाई गर्ने धेरै हुन्छ, तर दुर्गा प्रसाई साँच्चै नै ऊ भित्र हुँदाखेरि को खटेको थियो, कसले उसको लागि चाहिँ कामना गरिराखेको थियो, त्यस्ता व्यक्तिहरू उहाँले चिन्न नसक्नु नै उहाँको सबैभन्दा ठुलो गल्ती हो। नभए उहाँ जस्तो मान्छे अस्तिको जेनजी आन्दोलनमा प्रधानमन्त्री बन्नुपर्ने मान्छे
धेरै आश पनि गरेका थिए दुर्गा प्रसाई प्रधानमन्त्री हुनुपर्छ भन्ने आश पनि गरेका थिए, तर आशा अनुरूप विपरीत भयो।
हो।
यो माहौल आफैले बिगार्नु भयो, भड्काउनु भयो।
दुर्गा प्रसाई आफैले भन्दा पनि अब दुर्गा प्रसाईको सल्लाहकारहरू राम्रो नभएपछि अब उहाँ त चेयरम्यान भएपछि आफैले भन्नु पर्यो।
अब कतिले भन्दैछन् कि अब दुर्गा प्रसाई छठपछि पक्राउ पर्छन्, छठपछि रवि लामिछाने छुट्छन् भन्ने कुरा पनि आएको छ कि, यसलाई कसरी हेर्नु भएको छ?
यथार्थ सत्य हो।
किन रवि लामिछाने चाहिँ छुट्ने, दुर्गा चाहिँ किन पक्राउ पर्ने त फेरि?
होइन, रवि लामिछाने पनि छठपछि नै छुट्छन् भन्ने त छैन। दुर्गा प्रसाईलाई मैले अघि नै तपाईँलाई बारम्बार भनिसकेँ त, केपी शर्मा ओलीलाई होइन, अब हाम्रा के के बस्नेतहरू छन् यिनीहरूलाई, प्रचण्डलाई त कहाँ समात्न सक्ने नै दुर्गा प्रसाई जस्ता जसलाई शक्ति छैन, जो चाहिँ भुइँ मान्छेको बारेमा मात्रै बोल्छ उसैलाई हो।
होइन, अहिलेको गुरु अहिलेको गृहमन्त्री ओम प्रकाश अर्यालजीले भनिसक्नुभयो, यो ओलीजी अराजक अभिव्यक्ति दिनेहरूलाई म हैसियत देखाइदिन्छु, कुन हैसियतको मान्छे हो भनेर, कानुनभन्दा ठुलो कोही पनि छैन भनेर अभिव्यक्ति दिनुभएको छ।
अब अहिलेको गृहमन्त्रीको कुरा पत्याउँ कि होइन, वर्षौँदेखि शासक गरेर आएको ओलीको कुरा पत्याउँ?
कसको कुरा पत्याउनुहुन्छ तपाईँ?
त्यो बच्चालाई म चिन्दा पनि चिन्दैन, त्यसको हैसियत म देखाइदिन्छु भनेर खुल्लाम भन्दै हुनुहुन्छ। अपराधी पनि हो, भ्रष्टाचारी पनि हो, मान्छे मारेको पनि हो, बाहिर खुल्ल्याम बसेर भन्दै हुनुहुन्छ। खै त, खै त
होइन, कानुनभन्दा ठुलो त छैनन् नि, संविधानभन्दा माथि छैनन् नि।
रहेछन्, कानुनभन्दा ठुला रहेछन्, संविधानभन्दा ठुला रहेछन्। 87जना भाइ बहिनीलाई गोली हानेर आदेशमा हानेर मार्न लाउने आदेशकर्ता त उहीँ हुन् नि त, उहाँलाई किन समात्न सकेनन्?
तर कतिले भन्दैछन् कि ओलीजी पक्राउ पर्ने डरले पनि बरबराइरहेका छन् अहिले, जुन आफ्नो अभिव्यक्ति जुन
ओलीजीको भविष्य नै जेलमा हो कि उहाँको मृत्यु नै जेलमा हुन्छ? के कुरा गर्नु हो?
देख्नुहुन्छ तपाईँले, जेलमा देख्नुहुन्छ ओलीजीको भविष्य तपाईँले जेलमा देख्नुहुन्छ कसरी?
हो अवश्य।
तपाईँको दिव्य दृष्टिले हो कि ध्यान दृष्टिले हो कि तपाईँले एउटा मुखको त्यो हुन्छ नि त्यो बनावटी तरिकाले ए भनिदिउँ कि न एउटा जनताले चाहिँ मलाई यसो जय जयकार गर्लान् भनेर हो?
दिव्य दृष्टि होइन, हेर्नुहोस् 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 हेर्नुहोस्, होइन, म न त जनताले मलाई जय जयकार गर्लान् भन्न चाहन्छु होइन, न त मेरो यो पुग्छ, मेरो मैले त भन्छु नि सबै मेरो भविष्यवाणीहरू होइन पुरा नहोस् भनेर दिनदिनै प्रार्थना गर्छु, तर जे देख्छु नि मैले त्यही सत्य बोल्छु क्या।
ओलीजी जेल जाने पक्का हो?
ओलीजीको अबको आउने दिनहरू राहु र केतुले सताइराखेको छ होइन। उहाँले बोलेका कुराहरूमा जतिले हाई हाई बाई बाई गर्थे नि, अब कुरा काट्न थालिसके होइन। ओलीको पक्षमा जो खम्बा भएर उभिँदै थियो नि, बिस्तारै ती खम्बाहरू ढल्दैछन् होइन, र ओलीका साथ छोड्दैछन्। भनेपछि जब मान्छे एउटा समूहमा बसेर दह्रो भएको मान्छे समूहविहीन भए पनि त्यो के अरे कमजोर भइहाल्छ। कमजोर भएको बेलामा राज्य पक्षले उहाँ गल्ती गरेकै हो।
अब ओली शक्तिविहीन हुँदैछन्,
हो, ओली मात्र होइन, ओली जस्ता अरू पनि धेरै शक्तिविहीन हुँदैछ,
शीर्ष दलका नेताहरूको सबै शक्तिविहीन हुनेछन् र जेलको बास हुनेछ यिनीहरूको।
हुनेछ हुनेछ
तर अहिलेको प्रधानमन्त्री गृहमन्त्रीलाई पनि असफलको रूपमा हेर्न थाले के, जनताको मागहरू पुरा गर्न सकेनन्।
होइन। अब अहिले नै उहाँहरू सफल र असफल भन्न चाहिँ भनिहाल्ने चाहिँ बेस
हेर्नुहोस् न, 6 महिनाको म्यान्डेट लिएको सरकार हो, एक महिनाभन्दा बढी पुरा भइसकेको छ, एक हिसाबले हनीमुन पिरियड सिद्ध्याइसकेको छ यो सरकारले। देख्नुहुन्छ उपलब्धि कामहरू?
छैन छैन, केही पनि उपलब्धि छैन।
उपलब्धि छैन भने कसरी हामीले चाहिँ यसलाई?
र अहिलेसम्मको हेर्ने भने मैले गाली पनि कति गर्ने, गाली गर्दा गर्दा मेरो मुख पनि थाकिसक्यो होइन, के गाली गर्ने। अहिलेसम्मको समग्र उहाँहरूले गरेका कामहरू हेर्ने भने असफलै हुन्।
तर भ्रष्टाचारीहरूमाथि जसरी निर्ममतापूर्वक तरिकाले डन्डा चलाउनु पर्ने थियो नि, चलाउन सक्नु भएन क्या, आँट्नु भएन।
र खै त
रवि लामिछानेले हिजोका दिनमा 10 दिनमा 10वटा काम गरेका थिए जुन दोस्रोपटक गृहमन्त्री हुँदाखेरि, तर रवि लामिछानेको राडारमा रहेर जुन ठुला नेताहरू आत्तिएका थिए, तर्सिएका थिए, अहिलेका गृहमन्त्रीदेखि त आत्तिने तर्सिने होइन, उल्टै गृहमन्त्रीलाई तर्साइरहेका छन्।
हेर्नु म ओ त्यसैले त मैले भन्दैछु अहिले रवि चाहियो, दुर्गा चाहियो।
के यो समयमा रवि लामिछाने भइदिएको भए यो अवस्था बन्ने थिएन होला?
थिएन थिएन।
भ्रष्टाचारले यसरी टाउको सिधा उठाएर हेर्ने अवस्था बन्ने थिएन।
Immediate to action, immediate to action रविले पक्रेर देखाउँथ्यो, पक्रेर देखाउँथ्यो।
पक्र्दै होइन,
हो, यसरी मौलाउनु दिन्थेन अपराधलाई, यसरी मौलाउनु दिन्थेन। खुल्ल्याम अपराध भइराखेको छ,
भइरहेछ।
यसरी अपराधलाई मौलाउनु दिन्थेन र प्रहरीहरूलाई पनि एउटा काम गर्ने वातावरण र हिम्मत दिन्थ्यो कि अहिलेको गृहमन्त्रीले खै हिम्मत दिएको, खै स्याबास दिएको, त्यत्रो युद्ध लडेर बिचराहरू आफ्नो ज्यान मारेर गएकाहरूलाई उहाँहरूलाई स्याबासी खै
हेर्नुहोस् त, हिजोका दिनमा ती रवि लामिछानेले जनताका सामु जनतासँग हिँड्थे, तर अहिलेका प्रधानमन्त्री गृहमन्त्री भेट्नको लागि ती जेनजी युवा घाइतेहरू 8 घन्टा सिंहदरबारको गेटमा कुर्नु परेको छ,
हो, त्यही पनि प्रवेश पाएका छैनन्।
पाएका छैनन्।
अनि अहिलेको सरकार केपीको सरकार भन्दा पनि झन् क्रूर सरकार देखियो। हेर्नुहोस् है,
निरङ्कुश तानाशाही छ यो सरकार, कसरी भयो?
अफकोर्स तपाईँको कसैले भेला गर्न पाएको छैन, कसैले आवाज उठाउन पाएको छैन, जनताको चाहना बाटोमा व्यक्त गर्न पाएको छैन, स्वीकृति दिएको छैन। अब भन्दैछु त, अब तिहार पछाडि दुर्गा प्रसाईलाई समात्दैछ यही सरकारले। किन भन्दा नि उसले भुइँ मान्छेको आवाज उठायो, के को अराजकता गर्यो, कसैलाई मार्यो, कसैलाई फोरेछ, कसैलाई तोडेछ, बोल्न पाउने अधिकार छैन।
समात्ने संविधानले दिएको छ अधिकार।
अनि खै त किन दुर्गा प्रसाईलाई समात्नुको कारण के?
गुरु, यो अन्तरिम सरकार भनेको छ, अन्तरिम संविधान बिना नै अन्तरिम सरकार बन्छ भने तपाईँले बुझ्नुहुन्छ? अन्तरिम संविधान बिना अन्तरिम सरकारको सम्भव देख्नुहुन्छ?
यो सरकारै गैर कानुनी तरिकाले आएको हो होइन, न्यायालयमा रिट पनि परेको छ। साँच्ची नै यो देशमा
16-17वटा रिट परेका छन्। कार्तिक 12 गते पेशी छ, कतिले भन्छन् कार्तिक 12 गते नै यो सुशीला कार्की सरकार तहस नहस भत्तापित हुनेछ, पुनर्गठन के अरे संसद पुनर्स्थापना हुनेछ भन्दैछ।
हो हो हुन्छ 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 हुन्छ। यदि यो देशमा न्याय मरेको छैन भने हुन्छ। कि त अन्तरिम संविधान बनाउनु पर्यो, यो संविधानलाई खारिज गरेर अन्तरिम सरकार हुनु पर्यो।
यो सरकार ढल्छ। यस गुरु, यो सरकारको समय अवधि कति देख्नु भएको छ तपाईँले? कति देख्नुहुन्छ यो सरकारको समय अवधि, कार्की सरकारको?
कसको?
किन हाँस्नुभयो तपाईँ त मेरो कुरा सुनेर? अन्तरिम सरकारको समय कति छ?
आया, यो न त सरकारै हो न त यसको आयु नै छ क्या, यो वायुले मात्र टिकेको हो, बुझ्नु भएन? जति बेला अलिकति हावा चल्यो त्यति बेला झरिहाल्छ। पानीको फोका हो यो सरकार होइन। यस्ता पानीको फोकाहरूको आयु तोकेर होइन मेरो समयलाई खेर नफालौँ हजुर, बुझ्नुभयो? पानीका फोकाहरू कति बेला फुट्न सक्छन्, यस्ता झिना मसिना यो सरकारै होइन के भने, एउटा फाउन्डेसनको चेयरम्यान हो क्या जसले राज्य चलाइरहेको छ अहिले।
अब यो अन्तरिम सरकारले जुन चुनावी म्यान्डेट 6 महिनामा पछि चुनाव बनाउँछु भनेको छ, प्रधानमन्त्री सुशीला कार्कीले पनि भनिसक्नुभयो
ए बाबा, मैले बारम्बार भनिसकेँ, अब भन्न सक्दिनँ। यदि फागुन 21 गते सुशीला कार्कीको नेतृत्वमा यो देशमा चुनाव गरेछ भने नि तपाईँहरूले मेरो मुखमा पिसाब फेरिदिनुहोस्, म जनताको अगाडि नि यसरी घाँटी नि बलिदान गर्छु क्या। मेरो यो भविष्यवाणी जति पनि देवीको वाणी हुन्छ नि,
होइन, सुशीला कार्कीले जनताको नाममा राष्ट्रको नाममा सम्बोधन गरिसक्नुभयो। निर्वाचन आयोगले पनि भनिसकेको छ हामी तोकेकै समयमा निर्वाचन बनाउँछौँ।
ध्यात्तेरिका यस्ता तोकेका दुई तिहाईका सरकार, मैले बारम्बार तपाईँलाई 82 गर्दैन 84 मिसन 84 नभन्नुहोस् भन्दाखेरि ओ सरकारको हातमा यो छ ऊ छ किन हुँदैन भन्नुहुन्थ्यो नि। ल फागुन 21 गते नै हेर्नु न त, हेरौँ न त, let we see,
अब त अहिले त एक हिसाबले भनिसक्यो। अब अहिले गुरु यतिखेर चाहिँ जुन निर्वाचनमा भाग लिने सबै पार्टीहरूले भाग लिन्छु भनेका थिए, तर एमाले भाग लिँदिनँ भनेको छ, पछि हटेको छ।
that my challenge.
तर एमाले पनि जुन 23 र 24 गते जुन विध्वंस मचाउने माथि छानबिन गर्नको लागि गौरी बहादुरको नेतृत्वमा बनेको जुन आयोग छ, त्यो आयोग चाहिँ खारेज हुने भने हामी पनि सहभागी हुन्छौँ चुनावमा भनिसक्यो एमाले। के त्यो आयोग खारेज भयो भने चाहिँ सहभागी हुन्छौँ भन्यो,
है, न त त्यो आयोगको अस्तित्व छ, न त त्यो आयोगले दिएको
तर तर्सिया छ नि, डराएछ नि। गौरी बहादुर नेतृत्वको बनेको त्यो उच्च स्तरीय छानबिन आयोगबाट तर्स्या रहेछ नि, त्यो खारेज हुने भने चाहिँ हामी सहभागी हुन्छौँ भन्यो।
हो। त्योसँग डराएको किनभने नि सबैजना जेल जान्छन् भनेर
खारेज हुनुपर्ने हो त अब
होइन।
भनिसक्यो एमाले, खारेज हुनु पर्यो अनि त्यसपछि हामी सहभागी हुन्छौँ, नत्र भने हामी हुँदैनौँ, हामी सडक सङ्घर्ष गर्छौँ, विध्वंसमा उत्रिन्छौँ, आन्दोलन र सडक आन्दोलन गर्छौँ।
ए सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, एमाले भनेर नभनेर होइन चुनाव हुने नहुने होइन के, होइन। एमाले भनेर नभनेर चुनाव हुने नहुने होइन, अहिलेको सरकारै सक्षम छैन चुनाव गराउनु के।
सक्षम छैन? किन सक्षम छैन?
ए बाबा, यो देशमा जनहत्याराहरूलाई जीवित राखेर, भ्रष्टाचारीहरूलाई जीवित राखेर त्यही
होइन, छठपछि तिहारपछि सबैलाई कारवाही गर्छु, कानुन डन्डा चल्छ भनिसक्नुभयो गृहमन्त्रीजीले। कसैलाई बाँकी रहँदा कोही बाँकी रहँदैनन् भनिसक्नुभयो।
किन कानुनले चाहिँ मान्छे ज्यान मार्नेलाई छठ र तिहार भाइटिका लायो भनेर भनिरहेको छ? कुन संविधानमा लेखेको छ? कुन संविधानमा लेखेको छ?
होइन, अहिलेको
भाइ टिका होइन, तेरो भाइ टिका छ, तेरो दसैँ छ, तेरो दसैँ छ, त्यो दसैँ मान अनि म त तँलाई समात्छु भनेर कुन चाहिँ कानुनले भन्छ?
सुरक्षा व्यवस्थालाई हेरेर मध्यनजर गरेर चाहिँ
यस्ता वाहियात खोक्रो उहाँहरूले त समय टार्न लाग्नुभएको छठ भनेर, त्यहाँपछि अर्को बहाना गर्नुहुन्छ, अर्को बहाना गर्नुहुन्छ, ल हाम्रो त सिद्धियो, म्यान्डेट चाहिँ सिद्धियो, समयमा चुनाव गर्न सकेन भनिन्छ होइन। त्यही हो,
यो सरकारले आलटालमै समय बिताउँछ।
आलटालमै समय बिताउने, भएन भने फेरि चुनावको नाममा अर्को 6 महिना गर्ने, आफ्नो अलिकति लम्बाउने सरकारमा होइन, दामसाम खाने, नाम बनाउने, त्यही हो, अरू हुने केही पनि छैन। एनजिओले भनेका कुराहरूलाई परिपूर्णता दिने, एमसिसी पास गराउने होइन, अमेरिकन आर्मीहरू भित्र ल्याउने होइन, देशलाई युक्रेन बनाउने, यस्तै यस्तै कुरामा चाहिँ सहमति हुन्छ।
अब छठपछि तिहारपछि ठुलो भयानक आन्दोलन हुनेछ, त्यसको लागि चाहिँ दुर्गा प्रसादजीले भनिसक्नुभयो के के छ, ग्यास चामल सामल के के छ, पहिले स्टक राखिराख्नु, आन्दोलन हुनसक्छ, त्यतिखेर चाहिँ खानको लागि त्यो चाहिँ स्टोर गरेर राख्नु भन्नुभयो।
त्यो त हुन्छ, यो सत्य हो, यो सत्य हो, बन्दैछ, यो सत्य हो, यो बन्दैछ।
के त्यो अवस्था बन्दैछ? के का लागि, कसका लागि, के स्वार्थ छ, के स्वार्थ छ, कसका लागि?
यो त मैले होइन होइन, यो देशको लागि, यो जनताको लागि, किनभने जनताको चाहना र अपेक्षा अनुसारको न त सरकार बन्यो न त सरकारले कामै गर्यो। यसले त के गरेको छ थाहा छ तपाईँलाई? अहिले जनतालाई त्रास त्रास बनाएको छ। अहिले हिजो यो सरकारको विरुद्धमा बोल्नेहरू अहिले भूमिगत छन्, हतियार छ, हतियार उनीहरूसँग त मार्ने हो कि
भर्खरै 86-87 जनाको मृत्यु भएको छ, रगतको खोलो बगेको छ, फेरि पनि मर्न जाने जनता, फेरि मर्न जान्छ नेपाली जनता।
होइन? नेपाली जनता यस्ता हुन्, आफ्नो देश बचाउनुको लागि सदैव मर्न तयार हुन्छन्, सदैव मर्न तयार हुन्छन्।
देश कसले चाहिँ लगाएको छ, कसको हातमा पुगेको छ र देश बचाउनु पर्यो?
देश भ्रष्टाचारीहरूको हातमा लगेको छ, एनजिओको हातमा लगेको छ। आज सक्षम व्यक्ति चाहिँ को चाहिँ सरकारमा छ?
भ्रष्टाचारीहरूलाई कानुन डन्डा चलाउनु पर्छ त भनिसक्नुभयो त गृहमन्त्रीले।
खै त हो, चलाउनु भयो नि।
बरु गृहमन्त्रीमा सक्षम गृहमन्त्री पठाउने तयारी गर्नुहोस् न, यो गृहमन्त्रीलाई झिकेर नयाँ गृहमन्त्री राख्ने पठाउने गर्नुहोस् न। बालेन शाहले नि भनिसके अब यो गृहमन्त्रीलाई फिर्ता ल्याउने अर्को नयाँ गृहमन्त्री राख्ने भन्ने कुरा पनि चलखेल सुरु भइसकेको छ।
ओ तपाईँ हेर्नुहोस् न, अब बालेन शाह भन्नुहुन्छ होइन, बालेन शाहले भनेर होइन नि त, जनताले, मैले फेरि उहाँको विरोध गरेको होइन है, होइन, जनताले भन्नु पर्ने त।
हो
अहिले अपेक्षा के छ भनेको, जो 27 जना मार्यो त्यसलाई इमिडिएट जेल हाल, जसको घरभरि पैसा पक्रियो, अस्ति त परालभित्र पनि पैसा देखिरहेको थियो होइन, ती पैसाहरू भएकोलाई भ्रष्टाचारीहरूलाई कानुनी कारबाहीमा हाल, खै त।
हो हो।
अनि त्यो नगरिकन गराएको चुनाव अराजक त हुँदैन, पैसाले किनिँदैन, अनि आउने फेरि यही भ्रष्टाचारीहरू हो।
यसको मतलब देशमा भयावह हुँदैछ,
भए हुँदैछ, रगतको खोलो बग्दैछ।
रगतको खोलो बग्छ।
मैले 10 टाइम ओभर भनेर तपाईँहरूको मिडियामा बारम्बार भने,
अब के भन्नुहुन्छ त आन्दोलनमा ती युवाहरू चाहिँ के मर्न जाऊ भन्नुहुन्छ कि अब नजाऊ भन्नुहुन्छ त?
नजाऊ भन्छु, कोही पनि नजाऊ।
फेरि तपाईँले दुर्गा प्रसादको आन्दोलन भड्काउनुतिर लाग्यो भन्ला नि फेरि,
भन्नुहोस् त को हो भने, किन डराउनु पऱ्यो भने म
अनि किन नजाऊ भने त नि आन्दोलन गर्न?
नजाऊ, किन मर्नु, बेकारमा मरेर न त तिमीहरूको सपना पुरा हुन्छ।
के यो यसपछि हुने आन्दोलनले पनि ती युवाको सपना पुरा हुँदैन?
जबसम्म यो देशमा यो संविधानलाई खारिज गरेर कार्यकारी प्रधानमन्त्री र मन्त्रीहरू चाहिँ कार्यकारी निर्वाचित हुनु पर्यो क्या।
दुर्गा प्रसादले त राजा ल्याउँछु भन्नुभएको छ, संविधान खारेज होइन, यही संविधानमा राजालाई कोच्ने रे,
यो संविधानमा राजा राख्ने कहाँ छ?
होइन बनाउने रे, संशोधन गर्ने राजा नै कोच्ने रे यही संविधानमा,
यो संविधानै खारिज गर्नु पर्यो कि बनाउने होइन क्या।
होइन खारेज नगर्ने कोच्ने चाहिँ राख्ने रे यसमा।
त्यो बच्चा हो संविधान भनेको, बच्चाले खेलेको कुरा हो तपाईँको।
त्यही भन्दैछन् सडकमा दुर्गा प्रसाद, त्यही भन्दैछन्। दुर्गा प्रसाद त सुशीला कार्कीले कहाँ पिसाब फेरेका छन् नि हेर्दै त जाँदैछन् पछि पछि।
उहाँले के होइन होइन, त्यो उहाँको आफ्नो व्यक्तिगत कुरा हो, त्यतापट्टि नजाउँ होइन। दुर्गा प्रसाद साँच्ची नै भने नि भुइँ मान्छेहरूको र तल्लो मान्छेहरूको लागि चाहिँ उहाँ भगवानै हो।
होइन, पिसाब फेर्नेहरूको लागि पछि कुद्ने मान्छे।
दुर्गा हेर्नुहोस् हेर्नुहोस्, दुर्गा प्रसाईको एउटा सपनाले, दुर्गा प्रसाईको भनाइले पनि आज हजारौँ लाखौँ मानिसहरूले चाहिँ जीवन बचाइराखेका छन्।
हो।
भुइँ मान्छेहरू झुन्डेर मर्नुपर्ने मान्छेहरू होइन होइन तिमीहरूको फिर्ता हुन्छ, सरकारले यस्तो वातावरण गर्छ, पर्ख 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 भन्ने के कारण झुन्डिन तयार भएका मान्छेहरू, डोरी लिएर गएका मान्छेहरू पनि बाँचिराखेका छन् होइन।
हजुर,
रवि आउँछ देश बचाउँछु भनेर पनि धेरैहरूले आशावादी भएर यही देशमा बसिराखेका छन् होइन।
आशामा बसेका छन् होइन?
छन् छन्। जब यिनीहरू दुईटाले न्याय पाउँदैन
तर पछिल्लो समय त गुरुजी दलगत रूपमा यदि यही संविधानमा रहने भने त हामीले रवि बाहेक अरूलाई आशा गर्ने अवस्था बाट ठाउँ छ र देख्नुहुन्छ र? यही संविधानमा रहने भने त रवि बाहेक अरू विकल्प त देखिन्न।
छैन। अनि तपाईँलाई थाहा छ यहाँ जस्तै सुकै मै मा भन्नेहरू देशका लागि पटक पटक बोल्ने मर्छु भन्नेहरू पनि होइन, पाए भने तपाईँको एउटा गुडिया पनि चोर्दा रहेछन्, एक बोतल बियर पनि चोर्दा रहेछन् भने यिनीहरूले पैसा तिरेपछि भोट हाल्छन् कि हाल्दैनन् भन्ने कुरा देखिहाल्नुभयो।
हो हो
भाटबटिनीको एउटा डल चोर्ने, लेडी किङ भन्ने, म हुँ के अरे जेनजीको आन्दोलन नेताकर्ता भन्ने, can beer चोरेर खानेहरूले भोलि पैसा पायो भने भोट हाल्छन् कि हाल्दैन?
हो।
अनि उनीहरूसँग प्रशस्त पैसा छ, गाडेर राखेको, आफ्नो आफन्तहरूलाई दिएको पैसाले भोट किन्छन्।
गुरु अब उसो त हामी अन्त्य अन्त्यतिर पनि छौँ। यतिखेर राजसभालाई भत्तभिङ्ग बनाउने, तहसनहस बनाउने, राजसभाबाट निस्किएका मुकुल ढकाल, सुमना श्रेष्ठ लगायतका व्यक्तिहरू चाहिँ बालेन शाह अनि पुकार बम लगायतका व्यक्तिहरू, सागर ढकाल लगायतका व्यक्तिहरू बानेश्वरको एक होटलमा बसेर मिटिङ गरेको विषयहरू पनि सार्वजनिक भएको छ। कतिले त्यही विषयहरूमा पनि कतिले रवि लामिछानेकै पार्टीलाई स्वीकार्ने, रवि लामिछानेलाई स्वीकारेर अगाडि बढ्ने, कतिले र हुँदैन, रवि लामिछाने हुँदै हुँदैन, नयाँ पार्टी खोल्नुपर्छ, नयाँ नेतृत्व लिनुपर्छ भन्ने कुरा पनि आएको छ। तर यसमा बालेन शाह न्युट्रल भएको देखियो। यसलाई कसरी लिनुहुन्छ? के नयाँ पार्टी नै खुलेर जान्छ या राजसभालाई फेरि टुक्राउँछन्, भत्का भत्का बनाउँछन्?
हेर्नुहोस् धेरै 1.5 वर्ष अगाडि रविको मैले केही चिज पाएर उहाँको भविष्यवाणी गरेको थिएँ। त्यो बेला पनि मैले यो पार्टी फुट्छ टुट्छ होइन, 3 टुक्रा हुन्छ र यहाँ भएका मानिसहरू धेरै यताउति जान्छन् र रविको सङ्गठनमा कुनै यस्ता व्यक्तिहरू घुसपेट भएको छ जसले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई राष्ट्रिय स्वतन्त्र पार्टी बनिराख्न दिँदैन भनेर भनेको थियो।
हो,
यो सही हो, यो सत्य हो। यसले राष्ट्रिय स्वतन्त्र पार्टीलाई धेरै क्षति पुर्याउँछ
राष्ट्रिय स्वतन्त्र पार्टीलाई क्षति बनाउँछ, के सिद्धिन्छ?
पुर्याउँछ पुर्याउँछ।
पत्ता साफै हुन्छ त?
होइन, हुँदैन हुँदैन। रवि जिउँदो नै रहन्छ होइन, तर केही गर्छ तर फेरि उठ्छ, फेरि उठ्छ, फेरि उठ्छ, फेरि उठ्छ, टल्दैन।
रवि फेरि उठ्छन्, ढल्दैनन्
पार्टी फुट्ला टुट्ला होइन, तर रवि उठ्छ उठ्छ उठ्छ।
होइन? त्यस्तो के चाहिँ दिव्य शक्ति छ रविमा? त्यस्तो जति हेर्नुहोस् त दुई तिहाईको सरकार लाग्यो, एक हिसाबले भन्दा यही ठुला दल तिनवटै दल लागे रवि लामिछाने निषेध गर्नको लागि, लखनगर सिद्ध्याउनको लागि, तर अझै पनि उनको चर्चा सिद्धिएको छैन।
उसको भिजन छ, मिसन छ, अडिग भएर बस्ने, अडिग भएर बस्ने बहादुर सिपाही हो।
रवि लामिछाने
हेर्नुहोस्, रवि लामिछानेको ठाउँमा अरू कुनैलाई समातेको भए आज हस्पिटलको नाममा अनेकौँ बहानाको नाममा हस्पिटल थुनिन्थ्यो, टोयलेटमा छुट्न खोज्थ्यो, डक्टरहरूलाई घुस दिएर यो यस्तो बिरामी यसलाई जेलमा राख्नै मिल्दैन भनी। तर रविले त्यो बाटो यति पनि अप्नाएन।
अपनाएन,
जेलमा असुरक्षा भयो, मार्न खोज्यो भनेर सुरक्षाको लागि भनेर निस्किन्छ, तर त्यो बाटो अझसम्म यति पनि अप्नाएन, किनकि उहाँलाई न्यायालयप्रति विश्वास छ, जनताप्रति विश्वास
हो अपनाएन। जनताप्रति, जनताको भरमा चाहिँ आशा भरोसामा बसेका छन् उनी।
छ।
हवस् हवस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
भोलि पनि बस्छन्। हस् हस्, धन्यवाद।